Hello guys, good morning. स्वागत छ मेरो च्यानलमा। आज चाहिँ धेरै दिनपछि मैले चाहिँ भिडियो हालिरहेको छु। हङकङमा चाहिँ अझै जाडो छ है गाइज। तपाईँहरू बसेको ठाउँमा कस्तो छ मौसम? यहाँको मौसम चाहिँ एकदम विश्वास गरेर नसकिने छ। हिजो अस्ति भर्खरै चाहिँ यस्तो गर्मी भएको थियो, अहिले फेरि जाडो बढेर चाहिँ यसरी ज्याकेट लगाएर हिँड्नुपर्छ बिहान बिहान साँझ। यस्तो जाडो बढेको छ कि सबै पर्नु बनाइरहेको छ अहिले। अहिले म चाहिँ बिहानै काममा गइरहेको छु। हेर्नुहोस् है गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ कति अहिले 7 बज्न लागिसक्यो। 7 बजे नै यस्तो चल्यो हेर्नुहोस् त, यति जाडो छ कि अचम्मै भइरहेको छ यहाँको मौसम चाहिँ यहाँको विश्वासै गर्न नसकिने भएछ। ल हेर्नुहोस् है गाइज, पानी गिरिरहेछ। सिग्नल त बन्द छ, यतातिर सिग्नल बन्द छ क्या, त्यही भएर यताबाट हिँडिरहेको छु छेपबाट। यो त चोर बाटो जस्तै हो, अलिक छिटो जानलाई गाडी हेरेर क्रस गर्नु, नत्र सिग्नलबाट डेन्जर हुन्छ क्या, क्रस गर्नु पाउँदैन नि रातो उसो बत्तीमा। धेरै बेर रोक्नु थियो, त्यही भएर खाल्टोमा अस्ति के भएको थियो, तल खल्टोको सुटिङ भएको थियो, त्यही सुटिङ थियो। अहिले चाहिँ काम जाँदैछु, यस्तो जाडो यो हो मल भन्ने थियो। जाडोले हेर्नु, ज्याकेट लगाएर टोपी पनि लगाएको छु, हुडी लगाएर हिँडिरहेको छु। ल हेर्नु, म चाहिँ अहिले ट्रेनमा जाँदैछु, ट्रेन पक्रिनुलाई। यो चाहिँ एमटिआर भन्छ क्या, एमटिआर भनेको चाहिँ मास ट्रान्सपोर्टेसन, मास ट्रान्सपोर्ट के भन्छ अर्को त्यस्तै के छ, रेलवे के छ। जाँदैछु ल हेर्नु, तलैबाट हुन्छ सबै, लिफ्टबाट जानुपर्छ माथि गएर, लिफ्टबाट। दार्जिलिङको पालो भनेको एक महिना जति कस्तो देखिन्छ हेर। लगभग स्टेसन आइपुग्यो, स्टेसन अब जाँदैछु है। यो एक्जिटबाट हामीहरू चाहिँ